बाबु ए रोएको रोइछु रात दिन।
अनि नरुनु।
अहिले त साह्रो दुःख पाएछु बाबु, दिन रात रोएर गएछ रात। मलाई त बाबु राति रोएर सुत्छु, लुगा छैनन्, बेलुका सुत्ने ओढ्ने ओछ्याउने केही लुगा छैनन्, घौटो परेर दैलामा घौटो परेर आमै हो मलाई चाँडो लैजाऊ भनेर यसो गरेर सुत्ने हो। भालु परेर घाँस काट्न गएको, यो बाबियाको झार चाहिँ यसो काट्ने बित्तिकै जरक्क उक्केर अनि मुनतिर खस्यो, भालु परेको सिरानाबाट खस्यो तल। अनि त्यहाँबाट पोको पारेर ल्याएँ। अनि त्यो सास छैन भनेर अनि मलाई घारामा हाले। घारामा हाल्दाखेरि अनि घारामा हालेर बाँध्दाखेरि भएछ मुटुको।
नमस्कार अनि हार्दिक स्वागत छ मेरो नेपाल अनलाइन हेरेर बस्नुभएका सम्पूर्ण दर्शकमा। म अर्जुन नेउपाने छु। आज हामी स्याङ्जाको नौडाँडाबाट यो भिडियो प्रस्तुत गरिरहेका छौँ। बाटोमा माग्दै गरेको अवस्थामा 105 वर्षीय विष्णु मायाको कथा र व्यथा। सानो उमेरमा घाँस काट्दा भालु पहाडको भिरबाट लडेकी विष्णुमाया अहिले 105 वर्षको उमेरमा हामी यो अवस्थामा देख्न सक्छौँ। भालु पहाडबाट खसेपछि महिनावारी नभएको कारण विष्णुमायाको विवाह भएन र कोही सन्तान छैन, त्यसैले विष्णुमायाको यो अवस्था आएको हो। 105 वर्षीय विष्णुमायाले राम्रोसँग कान पनि सुन्दैनन् र रुँदै भन्छन्, बाबु मलाई भोक लागेको छ। माघ महिनाको जाडोमा एकसरो कपडामा विष्णुमायालाई हामी देख्न सक्छौँ। विष्णुमाया रुँदै बाबु मेरो यो संसारमा कोही छैन भन्छन्। दर्शकवृन्द, आजको क्रममा 105 वर्षीय विष्णुमायासँगको छोटो कुराकानी।
नमस्ते, सन्चै हुनुहुन्छ?
नमस्ते।
सन्चै हुनुहुन्छ?
सन्चै छु।
के हो नि हजुरको नाम?
मेरो विष्णुमा।
कति वर्ष हुनुभयो?
म यो 5 वर्ष लाग्यो।
105 वर्ष लाउनु भयो। कहिलेदेखि लाउनु भयो 105 वर्ष? कहिलेदेखि लाउनु भयो नि 105 वर्ष?
कहिले कहिले
कहिलेदेखि लाउनु भयो?
के भन्नु कहाँ?
105 वर्ष लाउनु भयो। अनि भोक लाग्छ?
लाग्छ नि र यो रोटी खाएको ए
ए मैले खानेकुरा ल्याइदिएछु नि हजुरलाई, फलफुल ल्याइदिएछु, ल खानु लाउनु। भोक लाग्छ भन्नु आएन, खानु।
ल
अनि कहाँ हो हजुरको घर?
घर यो बाटैमा ठुलो मिसी जाने र दोभान जाने मुखैमा हो, यहीँ बाटैमा।
मुखैमा हो। अनि घर को को हुनुहुन्छ?
घर भतिजो छ, भतिजाको छोरो छ, बुहारी छ, अरू छैन।
बुहारी हुनुहुन्छ। अनि खाना दिन्न?
मैले छोराछोरी नै पाएकी होइन।
पाउनु भएन।
छोराछोरी भिरबाट खसेर कपाल नुहाउनै भएन, त्यो भिरबाट घाँस काट्न जाँदा खसेर अनि कपाल नुहाउन भएन के अरे, अनि मेरो बिहै भएन। अनि म माइत बसेँ, माइत बसेर कपाल नुहाउन भएको छैन, नभएपछि छोराछोरी पाइनँ।
ए
यत्रो कोठा दिएछु, त्यसैमा यसो सुत्छु, यति भात दिन्छन्। यो कोठामा सुत्छु यसो, लुगा फाटो केही दिँदैन, यति भात दिन्छन् बोड्कामा, त्यति हो बाबु।
हजुर। अनि
ए रोएको रोइछु रात दिन।
नरुनु है। अनि कहिले के भएर खस्नुभयो भिरबाट?
घाँस काट्न जाँदा
भालु पहाडको भिडबाट? भालु पहाडबाट खस्नुभयो?
भालु परेर खसेर अनि त्यहाँबाट पोको पारेर ल्याएका, अनि पोको पारेर ल्याएर सास छैन भनेर अनि घारामा हालेर मलाई बाँध्दाखेरि मुटु भएछ, ए सास त र त भित्र भनेर अनि फुकाएर अनि आमाले दिनभरि कुरेर पानीको थोपो मुखमा हालेर दिनभरि बसेर अनि त्यहाँबाट भोलिपल्ट अलिअलि एकहोरो भएछु र अनि बाँचेको।
बाबा आमा हुनुहुन्थेन त्यति बेला?
छैनन् बाउ आमा, मेरो दाजुभाइ दिदीबहिनी कोही पनि छैन।
त्यति बेला कोही नि छैन।
एउटा भतिजो छ क्या,
ए अँ, भतिजोले खाना दिने यताउता गर्नु।
त्यो भतिजाले भतिजाकी दुलैले यति बोड्कामा दैला यति भात राखिदिन्छ र अनि त्यही चाटेर बजारतिर आएर जातहरूले रोटी सोटी खुवाएर बचाएको छ।
हजुर। ए यहाँ आएर अनि मागेर खानुहुन्छ। अनि के के दिन्छन् नि यहाँ मान्छे?
हजुर
के के दिन्छन् खानेकुरा तपाईँलाई?
दिन्छन्। ए अरू त के दिन्छ, भात दिँदैन के अरे, यति रोटी सोटी तरकारी दिन्छ।
कति बजे उठेर आउनुहुन्छ यहाँ? कति बजेदेखि उठेर आउनुहुन्छ नि यहाँ?
कति बजे? म बिहान पनि जाडो हुन्छ के अरे बाबु, यति यति चिया सिया खाएर अनि आउँछु।
हजुर। ए, अनि लाउने कपडा छैन अरू जाडोमा? अरू कपडा छैन लाउनलाई?
केही पनि छैन, यी मागेर लगाएको यी केही न, रातिका लुगा पनि छैनन्, दिनका लुगा छ। हेरी यसो गरेर आमै हो बा हो चाँडो लैजाऊ मलाई भन्छु, रुन्छु, दैला घौटो परेर केही छैन बाबु।
केही छैन है। के राख्नुभएको छ त नि त्यहाँभित्र देखाउनु त? के के राख्नुभएको छ सबैलाई देखाउनु त?
यो कागज हो के अरे, यो बिस्कुट, अरू केही छैन।
हजुर। अरू केही छैन, यति एउटा मात्र लाउनु भएको छ।
ए यति हो, जाडो भएर।
अनि लाउने कपडा दिन्नन्, किनिदिन्नन् कसै?
दिन्नन्,
अनि अलिअलि उठेको पैसा के गरेर लिनुहुन्छ, के गर्नुहुन्छ?
उठ्दैन धेरै, अलिअलि उठ्छ, चिया खानु पर्यो त्यति।
चिया खानुहुन्छ? अनि अघि एउटा अङ्कलले पैसा दिनुभएको थियो नि, कहाँ राख्नुभएको खोइ त्यो पैसा?
कसले
त्यहाँ पैसा दिनुभएको थियो नि,
त्यो मैले कहाँ राखेँ, कता राखेँ, कहाँ राखेँ, होसै छैन मेरो त।
ए फुपू, अब तिमीलाई यहाँ आज चाहिएकै नचाहिएकै कुरा अरे हौ, घर पनि त्यही भाग्ने लाम्दैन है तिमीले बजारमा। आज कपडा किनेर लगाइदिने, भोलि फाल्छौ।
ए
तपाईँले कपडा किनेर राखिदिएको फाल्नुहुन्छ अरे नि,
फाल्दिनँ,
किनिदिएकै छैनन्।
त्यो जे पनि भन्छन्। बडे मनको ठुलो कपडा रहेछ भने अब बनाएर अलि सानो बनाएर लाम्न परेन, परै परेन बाबु। अब बडे मनको मान्छेले ठुलो कपडा फालिए भने अनि त्यो के अरे सियाले सियो मागेर सानो बनाएर लाउनु परेन।
भत्ता दिन्छन् कि दिन्नन् हजुरलाई? भत्ता
दिन्नन्, दिएको छैनन् के अरे अझसम्म।
भत्ता नि दिन्नन्? यही ठाउँमा जन्मिनु भएको तपाईँ? यही ठाउँमा जन्मिनु भएको हो? ए, कहिलेसम्म काम गर्नुहुन्थ्यो?
मैले
हजुर,
पोहोर अलिअलि कामहरू त पोहोरदेखि यता यत्तिकै हो।
यत्तिकै हुनुभयो पोहोरबाट।
सौते सौतिन तिउरा यो हात गोडा चल्दैन। मलाई त बाबु राति रोएर सुत्छु, लुगा छैनन्, बेलुका सुत्ने ओढ्ने ओछ्याउने केही लुगा छैनन्, घौटो परेर दैलामा घौटो परेर आमै हो मलाई चाँडो लैजाऊ भनेर यसो गरेर सुत्ने हो। भालु परेर घाँस काट्न गएको, यो बाबियाको झार चाहिँ यसो काट्ने बित्तिकै जरक्क उक्केर उक्केर अनि मुनतिर खस्यो, भालु परेको सिरानाबाट खस्यो तल। अनि त्यहाँबाट पोको पारेर ल्याएँ। अनि त्यो सास छैन भनेर अनि मलाई घारामा हाले। घारामा हाल्दाखेरि अनि घारामा हालेर बाँध्दाखेरि भएछ मुटुको, अनि फुकाएर राखेँ।
के गरेर सन्चो भयो त नि? अनि के गरेर सन्चो भयो?
अनि क्यारा सन्चो भयो। त्यसो गरेर अनि एकजनाले कुरेर बसेर पानी हालिदिने मुखमा, सास जान्छ, उयो पानीको थोपो मुखमा राखेर बसिराख्ने दिन राति एकजनाले।
यता वरिपरि कसैले कपडा खान दिन्छन् कि दिँदैन?
दिँदैन, दिँदैन, दिँदैन।
खान दिन्नन्।
त्यही भतिजी बुहारीले यति बोडेको म दैला भित्र नि पस्दिनँ, कोठीमा छु, सानो एउटा कोठीमा बसेको छु। अनि त्यहीँ घोटो परेर यसरी आमा यो मलाई चाँडो लैजाऊ भनेर सुत्छु घोटो परेर। अनि यति भात दैला राखिदिन्छ र जान्छु।
हो। के लाउनु मन लाग्छ हजुरलाई?
मैले त साह्रो दुःख पाएछु बाबु, दिन रात रोएर गएछ रात।
नुहाइदिन्नन् कसैले पनि तपाईँलाई? नुहाइदिन्नन् कसैले?
कसैले नुहाइदिँदैन, मलाई जाडो हुन्छ, पानी दिँदैन।
ए भाइ, कि फुपूलाई बोलाइदिन्छु है, मैले कति दुःख पाइरहेछु नि, भर्केला बनाएर लिएर आउँछु